नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
बाँकेमा आपराधिक क्रियाकलाप बढ्दो, 171 जना पक्राउ, 7 लाख बढीको भन्सार छलीको सामान बरामद।
नेपालगञ्ज बजार अनुगमन, अन्सारीमा म्याद गुज्रेका सामान, ओम तन्दुरीको भान्सा नाजुक, बालबालिकाको पहिचान सार्वजनिक नगर्न नेपालगञ्ज उच्च अदालतको अन्तरिम आदेश।
पहाडबाट हाटबजार आउनेको सम्झनामा नेपालगञ्जमा प्रतिमा निर्माण, बाँके अटोमोबाइल्स एसोसिएसनद्वारा सवारी जाँच पासको प्रक्रिया सुधारको माग।
र प्रथम खजुरा गोल्ड कपमा सेमिफाइनल समीकरण पूरा, नेपालगञ्ज वडा नम्बर 5 मा दोस्रो अन्तर वडा स्तरीय क्रिकेट प्रतियोगिता हुने।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 वैशाख 4 गते शुक्रबार नेपालगञ्ज क्षेत्रमा मौसम अहिले सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस र अधिकतम तापक्रम 38 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागमा तथा बाँके हिमाली भूभागमा साधारणतया थोरै बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभागका स्थानहरूमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई लगायत अन्य भूभागमा तातो दिन हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
बाँकेमा चैत महिनामा मात्रै कुल 201वटा मुद्दा दर्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेले चैत महिनामा सम्पादन गरेका विभिन्न कार्य तथा गतिविधिहरूको प्रगति विवरण सार्वजनिक गर्दै तीमध्ये जघन्य अपराधका 9 तथा गम्भीर प्रकृतिका 60वटा, सामान्य अपराधका 132वटा तथा महिला, बालबालिका र ज्येष्ठ नागरिकसँग सम्बन्धित 12वटा मुद्दा दर्ता भएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका निमित्त प्रहरी प्रवक्ता प्रहरी निरीक्षक रमेश विष्टले 202 मुद्दामा 171 जनालाई पक्राउ गरेको जानकारी दिनुभएको छ। चैत महिनामा आर्थिक अपराधका 56वटा घटना दर्ता भएको प्रहरीको तथ्याङ्कमा छ। चैत महिनामा फैसला कार्यान्वयनतर्फ 62 जना पक्राउ परेका छन्। उनीहरूबाट 19 वर्ष 1 महिना 24 दिन कैद कार्यान्वयन गरिएको छ। साथै पक्राउ परेका फरारहरूबाट 28,89,280 रुपैयाँ बिगो तथा क्षतिपूर्ति अनुसार गर्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। लागू औषध नियन्त्रणतर्फ 22वटा मुद्दा दर्ता गरी 43 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। चैत महिनामा मात्रै 31वटा आत्महत्या घटनाहरू भएका छन्। अपराध न्यूनीकरणका लागि प्रहरीले विद्यालय तथा समुदायमा 12वटा सचेतनामूलक कार्यक्रम समेत सञ्चालन गरेको छ।
यता जिल्ला प्रहरी कार्यालय नेपालगञ्जले भन्सार छली गरी ल्याइएका विभिन्न सामानहरू बरामद गरेको छ। प्रहरीले विभिन्न मितिमा बाँके जिल्लाका अलग अलग स्थानबाट अवैध रूपमा भित्राइएका सामग्री नियन्त्रणमा लिएको जनाएको छ। बरामद गरिएका सामग्रीमा खाद्यान्न, फलफूल तथा तरकारी, लत्ता कपडा, खसी बाख्रा, जुत्ता चप्पल, स्टेसनरी तथा कस्मेटिक सामानहरू रहेका छन्। सामग्रीहरूको अनुमानित मूल्य 7,65,570 रुपियाँ बराबर रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नेपालगञ्जका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक रमेश विष्टका अनुसार बरामद गरिएका सबै सामान आवश्यक कारबाहीका लागि भन्सार कार्यालय नेपालगञ्ज बाँकेमा पठाइएको छ।
बाँके अटोमोबाइल्स एसोसिएसनले सवारी साधनको जाँच पास प्रक्रियालाई सहज बनाउन सम्बन्धित निकायसँग माग गरेको छ। एसोसिएसनका तर्फबाट अध्यक्ष नरेन्द्र बहादुर ओलीले यातायात व्यवस्था कार्यालय नेपालगञ्जलाई सम्बोधन गर्दै बुझाइएको निवेदनमा हालको प्रक्रिया व्यवहारिक नभएको उल्लेख गरिएको छ। निवेदन अनुसार नेपालभर सञ्चालनमा रहेका bike, car, jeep, truck, bus, tractor लगायतका सवारी साधन विभिन्न प्रदेश र जिल्लामा प्रयोग भइरहेका छन्। तर दर्ता नामसारी गर्दा अनिवार्य रूपमा सवारी दर्ता भएको मूल यातायात कार्यालयमै पुगेर जाँच पास गर्नुपर्ने नियमका कारण सेवाग्राहीको समस्या भोगिरहेका छन्। एसोसिएसनले काठमाडौँमा दर्ता भएका सवारी साधन लुम्बिनी र कर्णाली प्रदेशमा तथा ती प्रदेशका सवारी साधन बागमती र गण्डकी प्रदेशमा सञ्चालन भइरहेकाले नामसारीको लागि सयौं किलोमिटर टाढा जानु अव्यवहारिक भएको जनाएको छ। यसको समस्या समाधानका लागि एसोसिएसनले दुई विकल्प प्रस्ताव पेश गरेको छ। पहिलो, सवारी रहेको स्थान नजिकको यातायात कार्यालयका प्राविधिक र दर्ता रहेको कार्यालयमा प्राविधिक बीच सहकार्य गरी जाँच पास गर्ने व्यवस्था लागू गर्नुपर्ने माग गरेको छ। दैनिक नेपालगञ्जमा खबर छ।
पश्चिम नेपालकै सबैभन्दा ठूलो बजारका रूपमा परिचित नेपालगञ्ज बजार केही वर्ष अघिसम्म यस क्षेत्रका विभिन्न पहाडी जिल्लाबाट आवश्यक सामान खरिदका लागि आउने प्रमुख हाट बजार रहेको थियो। सोही कारण नेपालगञ्जमा विभिन्न सामान खरिदका लागि यस क्षेत्रका विभिन्न पहाडी जिल्लाबाट ठूलो संख्यामा सर्वसाधारण आउने गर्दथे। नेपालगञ्जको इतिहासका जानकार स्थानीय अगुवा सनत कुमार रेग्मीले नेपालगञ्ज बजारलाई त्यतिबेला खसियारी बजार भनिने र यहाँबाट हाट बजार गर्न आउनेलाई हटारू भन्ने गरिएको बताउनुभयो। उहाँका अनुसार नेपालगञ्जबाट हाट गर्न आउनेलाई बसोबासको सुविधाका लागि सरकारी निकायकै तर्फबाट सल्यानी र दैलेखी बङ्गला निर्माण गरिएको थियो। हप्तौँ हिँडेर आएकाहरू त्यही थकाइ मेट्दै किनमेल गर्ने गर्थे। आफूले ल्याएको घिउ र जडीबुटी बेच्थे र भने यताबाट नुन र लत्ता कपडा लैजान्थे। सोही सम्झना र इतिहास जोगाउन रुकुमेली सेवा समाज बाँकेले नेपालगञ्ज 4 स्थित सल्यानी बङ्गलामा हाट आउनेहरूको सम्झना स्वरूप एक प्रतिमा निर्माण गरिदिएको छ। रुकुमेली सेवा समाज नेपालगञ्जका अध्यक्ष दिपेन्द्र खड्काले तत्कालीन आर्थिक र सामाजिक परिवेशलाई जीवन्त बनाउन यो प्रतिमा बनाइएको बताउनु भएको छ। उहाँले यो प्रतिमाले विगतको इतिहासलाई सधैँ जीवन्त राख्न सहयोग गर्ने विश्वास व्यक्त गर्नु भएको छ। गोरखापत्र अनलाइनमा सिराज खानले नेपालगञ्जबाट खबर लेख्नु भएको छ।
नगदे बालीको रूपमा बिक्री हुन थालेपछि बाँकेका किसान बसन्ते मकै खेतीतर्फ आकर्षित भएका छन्। बाँकीको राप्ती सोनारी गाउँपालिका, खजुरा गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिकाका किसानले अहिले धमाधम बसन्ते मकै खेती गर्न थालेको कृषि ज्ञान केन्द्र बाँकेका सूचना अधिकारी वरिष्ठ बागवानी विकास अधिकृत सन्तोष पाठकले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लामा अहिले 56 हेक्टर क्षेत्रफलबाट बढी जमिनमा बसन्ते मकै खेती भइरहेको छ। राप्ती सोनारी गाउँपालिकामा साकार कृषि सहकारी संस्था मार्फत 46 हेक्टर र खजुरामा खजुरा लिफ्ट सिँचाइ जल उपभोक्ता समूह मार्फत 10 हेक्टरमा व्यावसायिक रूपमै बसन्ते मकै खेती भइरहेको छ। डुडवरा नेपालगञ्जका किसानले भने खेती सुरु गरेका छन्। बसन्ते मकै उत्पादन हुन साथ दाना उद्योगले खेतबाटै उठाउने भएकोले बिक्रीमा समस्या छैन। किसानले नगदे बालीका रूपमा यसलाई उपयोग गर्न थालेका छन्। सूचना अधिकारी पाठकले भन्नुभयो, कृषि ज्ञान केन्द्रले सिंचित क्षेत्र बाली सघन वृद्धि कार्यक्रम अन्तर्गत बसन्ते मकै खेती गर्ने किसानलाई बिउ र प्राविधिक सहयोग गरिरहेको छ। यसमा किसानको आकर्षण बढ्दै गएको छ। पश्चिम डायरीमा पेट्रोलियम पदार्थमा मूल्यमा निरन्तर वृद्धि
जुन यो मध्यपूर्वमा जारी युद्धका कारण चाहिँ अन्तर्राष्ट्रिय बजारमा अत्याधिक रूपमा चाहिँ मूल्य वृद्धि भएको अवस्था छ।
लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। केही महिनादेखि मध्यपूर्वमा भइरहेको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा निरन्तर वृद्धि भइरहेको छ, जसको प्रभाव नेपालमा पनि परेको छ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजार मूल्यका आधारमा निरन्तर मूल्य वृद्धि गर्दै आएको छ। कुराकानी गर्दै नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुर।
निगमले चाहिँ विगत एक महिनादेखि नै विज्ञप्ति मार्फत हामीले जानकारी गराउँदै आएको छौँ र यहाँहरूले पनि जानकार हुनुहुन्छ जुन यो मध्यपूर्वमा जारी युद्धका कारण चाहिँ अन्तर्राष्ट्रिय बजारमा अत्याधिक रूपमा चाहिँ मूल्य वृद्धि भएको अवस्था छ र जसले गर्दाखेरि चाहिँ पाउने मूल्य जुन छ हामीले चाहिँ इन्डियन आइलबाट चाहिँ मूल्य प्राप्त गर्ने गर्छौँ। डिजल पेट्रोलको चाहिँ हरेक 15-15 दिनमा प्राप्त गर्छौँ भने हवाई इन्धन र एलपी ग्यासको महिनामा एकपटक मूल्य प्राप्त गर्छौँ। र धेरैको बुझाइ के भयो भने क्रुड ओइल त धेरै तलमाथि भएको छैन, तर यो डिजल पेट्रोलको मूल्य चाहिँ मा चाहिँ कसरी यसरी उतार चढाव आयो भन्ने जुन जिज्ञासा छ आम उपभोक्ता माझमा। हामीले खरिद गर्ने भनेको प्रशोधित इन्धन नै हो र सामान्य अवस्थामा के हुन्थ्यो भने क्रुड ओइलको र प्रशोधित तेलको फरक चाहिँ धेरै हुने गर्थेन, भनेको 10 देखि 20 डलर प्रति ब्यारल हुने गर्थ्यो। र अहिले 28 फेब्रुअरीमा मध्यपूर्वमा वार सुरु भइसके पश्चात चाहिँ क्रुड ओइलको मूल्यमा धेरै उतार चढाव आएन, तर यो प्रशोधित तेल किनभने त्यहाँ भएका रिफाइनरीहरूदेखि लिएर सारा कुरामा समस्या आयो, त्यसपछि स्ट्रेट अफ हर्मुजमा पनि त्यहाँबाट चाहिँ ढुवानी हुन सकेन। त्यसले गर्दाखेरि इन्धनको मूल्य चाहिँ एकदमै आकाशीय हो। कतिसम्म आकाशीय भने सामान्य अवस्थामा चाहिँ क्रुड र प्रशोधित तेलको चाहिँ फरक 10 देखि 20 डलर हुने गर्थ्यो प्रति ब्यारल भने आजको मितिमा यहाँहरूले हेर्नुहुन्छ भने क्रुड ओइलको र प्रशोधित इन्धनको फरक चाहिँ करिब करिब 110 देखि 200 डलरसम्म चाहिँ फरक छ। र हामीले प्राप्त गर्ने मूल्य जुन छ, इन्डियन आइलले हामीलाई पठाउने मूल्य के हो भने अन्तर्राष्ट्रिय बजारमा प्रशोधित इन्धनको मूल्य कति छ त्यसको 15 दिनको एभरेज चाहिँ हामीलाई पठाउने गर्छ। हाम्रो खरिद मूल्य नै आजको दिनमा हामीले 1 लिटर इन्डियन आइलबाट खरिद गर्छौँ भने हामीलाई करिब करिब 280 रुपियाँ प्रति लिटर चाहिँ हामीले इन्डियन आइललाई मात्रै तिर्नुपर्छ 1 लिटर डिजलको। ढुवानीको त हामीले कुरै छोडौँ। यो अवस्थामा पनि हामीले चाहिँ पूर्ण रूपमा चाहिँ मूल्य समायोजन नगरेर आंशिक हामीले चाहिँ घाटा बेहोरेर भए पनि आम उपभोक्तामा चाहिँ पेट्रोलियम पदार्थ चाहिँ उपलब्ध गराएका छौँ।
जस्तै यो मूल्य चाहिँ गिरावट हुने केही सम्भावना चाहिँ यहाँले देख्नुहुन्छ, केही छ जानकारी यहाँलाई?
यहाँलाई के जानकारी गर्नु, अस्ति मात्रै हामीले हेर्दाखेरि जसरी यो मूल्य वृद्धि भइरहेको थियो र अस्ति वार्ता हुन लाग्यो, पाकिस्तानमा चाहिँ दुई मुलुक बिच चाहिँ वार्ता हुन लाग्यो भन्दाखेरि डाउन भएको थियो र वार्ता भाडियो भनिसकेपछि फेरि यो उकालो लाग्यो। अहिले फेरि वार्ताको प्रयास भएको छ, त्यसले गर्दाखेरि फेरि थोरै ओह्रालो लागेको अवस्था चाहिँ छ।
जस्तै अब उपभोक्ता वर्गमा चाहिँ धेरै चाहिँ प्रभाव चाहिँ परेको छ पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण।
हजुर,
त्यसलाई सरकारको पक्षबाट त्यसलाई चाहिँ मूल्य समायोजन गर्ने त्यस्तो केही पहल प्रयास के छ भएको?
जस्तै चैतको 24 गतेको मन्त्री परिषदको निर्णय अनुसार चाहिँ कर छुट भयो 50%, जुन भन्सार महसुल र पूर्वाधार करमा 50% कटौती भयो र आजका मितिमा पनि हामीले घाटा बेहोर्दै आएको छौँ। यो 15 दिनमा मात्रै हामीलाई अघिल्लो 15 दिनमा हामीलाई 7 अर्ब 81 करोड घाटा भयो भने अबको यो 15 दिन भनेपछि आजदेखि 15 दिनमा चाहिँ हामीलाई हाम्रो प्रक्षेपित घाटा चाहिँ हाम्रो चाहिँ नाफा घाटा चाहिँ कति बिक्री हुन्छ त्यसको आधारमा हुने गर्छ, किनभने हाम्रो अमाउन्ट त फिक्स छ, प्रति लिटर यति घाटा छ भन्ने। त्यसले गर्दाखेरि जति बढी हाम्रो डिजल बिक्री भयो त्यति नै हामीलाई बढी घाटा छ र हामीले सामान्य 15 दिनमा बिक्री 15 दिनको बिक्री औसत हेर्दाखेरि यो 15 दिनमा हामीलाई 5 अर्ब 74 करोड चाहिँ घाटा हुने देखिन्छ।
जस्तै अब सरकारलाई घाटा लागिराखेको छ, यो अवस्थामा यहाँहरूले चाहिँ जुन चाहिँ पेट्रोलियम पदार्थको आपूर्ति छ त्यसको मात्रा चाहिँ केही घटाइराख्नु भएको छ कि यथावत नै छ, विगतको जस्तै छ?
हजुर हजुर, अहिले चाहिँ हामीले के भनेका छौँ भने अहिले हामीले बल्क रूपमा जुन बिक्री वितरण हुन्थ्यो त्यसलाई हामीले रोकेका छौँ। त्यस्तै डिजलको बिक्रीमा पेट्रोलमा चाहिँ हामीले लगभग लगभग बराबरमा भएको कारणले चाहिँ पेट्रोल चाहिँ माग अनुसार नै उपलब्ध गराउन भनेका छौँ भने डिजलको हकमा चाहिँ करिब करिब 20% कटौती गरेका छौँ।
अब अन्त्यमा यहाँले चाहिँ के सन्देश दिनुहुन्छ त हाम्रो उपभोक्ता वर्गहरूलाई?
यो आम उपभोक्ता वर्गलाई चाहिँ यो विषम परिस्थितिमा जुन यहाँले यत्रो चर्को जुन मूल्य वृद्धि भएको छ, जसरी यहाँले स्वीकार गरिदिनु भएको छ र सँगसँगै निगमले पनि यसमा घाटा बेहोरिरहेको अवस्था छ र यो असहज परिस्थितिमा चाहिँ आम उपभोक्ताले सकेसम्म यो इन्धनको चाहिँ कम प्रयोग गरिदिनु भयो भने यसले दुईटा उपभोक्तालाई पनि र आयल निगमलाई पनि सहज वातावरण सिर्जना हुन्थ्यो, घाटा कम हुन्थ्यो र हामीलाई इन्धन आपूर्ति गर्न पनि सहज हुन जान्थ्यो। त्यही भएर यो सधैँभरि यो यस्तै रहन्छ भन्ने होइन, यो केही समयको लागि हो र यो हाम्रो किनभने मूल्य भनेको चाहिँ अन्तर्राष्ट्रिय बजार अनुसारै हुने भएको कारणले चाहिँ यो उतार चढाव विगतमा पनि भएको हो र अहिले यो बेलामा चाहिँ अलिकति बढी उतार चढाव भएको कारणले यो चाहिँ मूल्य वृद्धि भएको हो र यो बिस्तारै यो सामान्य अवस्थामा जसरी फर्किँदै जान्छ निगमले पनि सोही अनुसार चाहिँ मूल्य समायोजन गर्दै जान्छ।
कुराकानी गर्दै नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुर र शम्भु थारू। अब बाँकी खबर। कसुरजन्य कार्यको आरोप लागेका बालबालिकाको पहिचान गोप्य राख्नुपर्ने कानूनी व्यवस्था रहेको उल्लेख गर्दै उच्च अदालत नेपालगञ्जले अनुसन्धानका क्रममा नियन्त्रणमा लिएका बालबालिकाको नाम, तस्बिर वा भिडियो सार्वजनिक नगराउन अन्तरिम आदेश जारी गरेको छ। उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले मुल्की देवानी कार्यविधि संहिता 2074 को दफा 15, 8, 9, 10 तथा उच्च अदालत नियमावली 2073 को नियमावली 42, 910 बमोजिम उक्त आदेश जारी गर्दै सम्बन्धित प्रहरी कार्यालय लगायतका विपक्षी निकायहरूलाई सो आदेशको जानकारी दिई कार्यान्वयन गर्न निर्देशन दिएको छ। अन्तरिम आदेश उपरको प्रारम्भिक सुनवाई गर्दै सोही इजलासका माननीय न्यायाधीश दलबहादुर केसीले यसमा के कसो भएको हो हेरी निवेदकको माग बमोजिम आदेश जारी हुनु नपर्ने कुनै आधार, कारण र प्रमाण भए सो समेत पेश गर्न विपक्षीहरूलाई कारण आदेश दिनुभएको छ। सोही अनुसार आदेश तथा निवेदनको प्रतिलिपि संलग्न गरी विपक्षीहरूको नाममा म्याद सूचना जारी गरिएको छ र लिखित जवाब प्राप्त भएपछि वा अवधि व्यतीत भएपछि नियमानुसार पेश गरिने जनाइएको रिट निवेदक समेत रही मुद्दामा बहस गर्नुभएका अधिवक्ता विश्वजित तिवारीले जानकारी दिनुभएको छ। पैरवी.कममा बसन्त गौतमले खबर लेख्नु भएको छ। पश्चिम डायरीमा अन्य खबरहरू अझै बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमा रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। विदेशी टोली नाइजेरियन जोन क्लब प्रथम खजुरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। यो सँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। यसअघि Gorkha boys sport club Butwal, four brothers FC Nawalparasi र जेबीएम फुटबल एकाडेमी लखनऊ सेमिफाइनलमा प्रवेश गरिसकेको छ। बाँकेको खजुरामा जारी एमटी एरिना प्रथम खजुरा गोल्ड कप फुटबल प्रतियोगितामा बिहिबारको खेलमा सशस्त्र प्रहरीले एपीएफ क्लबलाई 3-0 गोल अन्तरले हराउँदै Nigeria zone club MT arena प्रथम गोल्ड कपको फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ।
यता नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 मा दोस्रो अन्तर वडा स्तरीय क्रिकेट प्रतियोगिता हुने भएको छ। हिजो वडा कार्यालयमा भएको पत्रकार सम्मेलनमा क्रिकेट प्रतियोगिताबारे जानकारी गराइएको हो। स्वास्थ्य मनोरञ्जनसँगै समाजलाई जोड्न र स्थानीय खेलाडीहरूको प्रतिभा क्षमतालाई उजागर गर्न 5 नम्बर वडा कार्यालयले क्रिकेट प्रतियोगिताको आयोजना गरेको वडाध्यक्ष सराफत हुसैन शेखले जानकारी दिनुभएको छ। उहाँका अनुसार क्रिकेट प्रतियोगिताको उद्घाटन पूर्व मन्त्री तथा बाँके निर्वाचन क्षेत्र नम्बर 2 का सङ्घीय सांसद मोहम्मद इस्तियाक राईले गर्नुहुनेछ। यही वैशाख 6 गतेदेखि सुरु हुने क्रिकेट प्रतियोगिता चैत्र 17 गतेसम्म सञ्चालन हुनेछ।
नेपालगञ्ज उपमहानगरपालिकाले बजार अनुगमन थालेको छ। बजार खाद्य तथा स्वच्छता गुणस्तरको अवस्था मापन गर्दै खाद्य सुरक्षा प्रवर्धन गर्न बजार अनुगमन थालिएको छ। पहिलो दिन नेपालगञ्ज 12 सुर्खेत रोड स्थित अन्सारी ट्रेडर्स र वडा नम्बर 12 को सञ्जीवनी कलेज एन्ड मेडिकल साइन्सको उत्तरपट्टि रहेको आर्याल ओम तन्दुरी होटल एन्ड लजमा अनुगमन गरिएको उपभोक्ता हित संरक्षण समितिका सदस्य सचिव निरीक्षण टोलीका संयोजक प्रवीण कुमार राणाले जानकारी दिनुभयो। राणाका अनुसार अन्सारीमा म्याद गुज्रेको सामान भेटिएको छ भने तन्दुरी होटलकोमा सरसफाई तथा स्वच्छताको अवस्था नाजुक देखिएको भेटिएको छ।
सरकारले देशभरका चिकित्सकहरूको काज फिर्ता गर्ने क्रममा बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा खटाइएका चिकित्सकको पनि काज फिर्ता गरिदिएपछि उक्त अस्पताल सरकारी चिकित्सकविहीन बनेको छ। काज फिर्ताको निर्णयले तीनवटा प्रदेशका क्यान्सर पीडित बिरामीलाई सेवा दिइरहेको अस्पतालको एउटा विभागको सेवा नै ठप्प भएको हो। काज फिर्तापछि सरकारी चिकित्सकविहीन खजुरा अस्पताल शीर्षकमा वीरेन्द्र जैसीले मिसन टुडेमा खबर लेख्नु भएको छ।
यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँकेमा आपराधिक क्रियाकलाप बढ्दो, 171 जना पक्राउ, 7 लाख बढीको भन्सार छलीको सामान बरामद।
नेपालगञ्ज बजार अनुगमन, अन्सारीमा म्याद गुज्रेका सामान, ओम तन्दुरीको भान्सा नाजुक, बालबालिकाको पहिचान सार्वजनिक नगर्न नेपालगञ्ज उच्च अदालतको अन्तरिम आदेश।
पहाडबाट हाट बजार आउनेको सम्झनामा नेपालगञ्जमा प्रतिमा निर्माण, बाँके अटोमोबाइल्स एसोसिएसनद्वारा सवारी जाँचपाँचको प्रक्रिया सुधारको माग।
र प्रथम खजुरा गोल्ड कपमा सेमिफाइनल समीकरण पूरा, नेपालगञ्ज वडा नम्बर 5 मा दोस्रो अन्तर वडा स्तरीय क्रिकेट प्रतियोगिता हुने। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज वैशाख 4 गते शुक्रबार सबैका लागि शुभ रहोस्। नमस्कार।